अब सुनौ है दृशा, मेरो स्क्रिन देखिरहेको छ होला होइन। आज चाहिँ हामी गुगल फर्मको बारेमा सिक्छौँ र गुगलको एकदम अर्को रमाइलो खालको सर्भिस छ, एप छ गुगल फर्म भन्ने। सुनेको छ गुगल फर्म? सुनेको? अब तिमीहरूले सुन्छौ र तिमीहरूले आफ्नो भाइ बहिनीहरूलाई पनि सिकाउँछौ, रमाइलो छ। पहिला गुगल फर्मले के गर्छ जानौँ। यसरी मैले Google form uses in points भनेर मैले यसरी यहाँ च्याट जिपिटीलाई लेखेर के के गर्दो रहेछ हेरौँ। जस्तै तिमीहरूलाई आफूभन्दा सिनियर अथवा आफू जुनियरले त पठाएको मोस्ट प्रोभाब्ली पठाउँछ होला। कोही ब्याचलर पढ्ने दाइ दिदी बहिनीहरूले मेरो यो फर्म छ, यो यस्तो केही छ, मेरो रिसर्च छ भनेर अनलाइनमा कसैले पठाइदिएको छ, यो भरिदिनु है भनेर कसैलाई छ त? अब हामीले चाहिँ पठाउँछौँ, हामीले चाहिँ अरूलाई पठाउँछौँ, यो मेरो फर्म हो, यो मेरो फर्म भरिदिए है भनेर हामीले आफ्नो साथीहरूलाई एटलिस्ट 10 जनालाई पठाउँछौँ। अब यसले गर्ने काम के के हो भन्दा अहिले होइन, पहिला आज सिक्छौ, भोलि बनाउँछौ, अनि पो पठाउने हो त। यसको पहिलो काम भनेको सर्वे एन्ड फिडब्याक। जसरी तिमीहरूले घर घरमा पहिला पहिला के हुन्थ्यो, सर्वे लिँदै मान्छेहरू आउँथे, के छ थाहा छ तिमीहरूलाई? रिसर्च गर्दै आउँथ्यो क्या। जस्तै तपाईँको घरमा कति पपुलेसन छ, तपाईँलाई के मनपर्छ, समथिङ समथिङ त्यस्तो खालको। हो, अब त्यो जमाना गयो। अब जमाना कस्तो हुन्छ, अनलाइनमा पठाइदिने भरै भन्ने होइन। हुन त फिजिकल्ली पनि आउँछ, नआउने होइन, तर हामीले चाहिँ अब अनलाइनबाट साथीभाइहरू छ भने सबै घरमा पुगिराख्नु परेन नि त, फर्मबाट बनाउने, गुगल फर्मबाट र तिनीहरूलाई पठाइदिने। अर्को काम भनेको तिमीहरूले यहाँबाट क्विजहरू पनि बनाउन सक्छौ। तिमीहरू पछि टिचर भयो भने तिमीहरूलाई क्विजहरू, केटाकेटीहरूलाई कहिलेकाहीँ तिमीहरूलाई क्विज खेलाउन मन लाग्यो भने यहाँबाट क्विज बनाउने, सबैलाई कम्प्युटर ल्याबमा लिएर जाने, कम्प्युटरमा क्विज क्वेसन पठाइदिने, क्वेसन रिलेटेड। जुन मैले अस्ति तिमीहरूलाई इक्जाम दिएको थिएँ नि एकचोटि, यसबाटै बनाएको है। अर्को इभेन्ट रजिस्ट्रेसनहरूदेखि लिएर इभेन्टको रजिस्ट्रेसन, डेटा कलेक्सन। जस्तै अब तिमीहरूले यहाँ कोर्स सकेपछि एउटा फर्म भर्छौ, अनलाइनमा भर्छौ, त्यो पनि यसबाटै बनाएको हो। त्यो फर्म चाहिँ तिमीहरूको डेटाको बारेमा भर्छौ। अनि जब एप्लिकेसनहरू टन्न कुराहरू बनाउन मिल्छ। स्पेसल्ली मुख्य भनेको चाहिँ यो सर्वे र फिडब्याक फर्मको लागि युज हुन्छ। क्विजहरू पनि बनाइन्छ यसबाट र डेटा कलेक्सनको फर्महरू बनाउनमा युज हुन्छ। मेन यो तिनवटा। यसमध्ये पनि हामी यो सर्वे सिक्छौँ र सर्वे सिक्यौँ भने बाँकी अरू तिमीहरूले आफैले सिम्पल छ, क्विज बनाउन सिम्पल छ, जस्ट क्वेसन हाल्ने, एन्सर हाल्ने, क्वेसन हाल्ने, एन्सर हाल्ने हो। त्यो करेक्ट क्वेसनलाई, करेक्ट एन्सरलाई चुज गर्ने हो। त्यसपछि सबभन्दा सजिलो फर्म बनाउन, डेटा कलेक्सन फर्म, नाम राख्ने, साइडमा एउटा बक्स लेख्ने, बक्स राखिदिने, सिम्पल। अब गर्ने कसरी भन्दा त्यसको लागि गुगलले हामीलाई गुगल फर्म भन्ने दिएको छ। यहाँ गुगल एप छ भने गुगल एपमा भेट्छौँ, यदि छैन भने चाहिँ गुगल फर्म सर्च गर्दा हुन्छ है गुगलमा। यहाँ चाहिँ तिमीहरूले गुगल एप भेट्छ। जसरी हामीले डक सिक्यौँ एमएस वर्डको अनलाइन भर्सन, सिट सिक्यौँ पावर पोइन्टको, स्लाइड सिक्यौँ एक्सेलको, सरी ठ्याक्कै उल्टो भयो होला है, स्लाइड चाहिँ पावर पोइन्टको, सिट चाहिँ एक्सेलको, डक चाहिँ एमएस वर्डको। अब हामीसँग अर्को छ गुगल फर्म। अब यसबाट चाहिँ हामी फर्महरू बनाउँछौँ र यसमा चाहिँ अहिले सर्वे अथवा रिसर्च फर्म बनाउँछौँ। अब गुगल फर्मलाई यसरी खोल्ने पहिलो कुरा त। अब यस्तो इन्टरफेस त तिमीहरूले देखिसक्यो होला, अब यो नयाँ लाग्दैन होला। गुगल डक्स खोल्दा पनि यस्तै थियो, स्प्रेडसिट खोल्दा पनि यस्तै थियो, गुगल सिट खोल्दा पनि यस्तै थियो, गुगल स्लाइड खोल्दा पनि यस्तै नै हुन्छ। यो चाहिँ तिमीहरूको एमएस वर्डको इन्टरफेस सबैको सेम हुन्छ नि त, एमएस वर्डको, पावर पोइन्टको, एक्सेलको इन्टरफेस सबै सेम छ। त्यसै गरी गुगलको पनि एपहरूको इन्टरफेस यस्तै हुन्छ है। यस्तो इन्टरफेस देख्यो भने माथि हेऱ्यो भने गुगल लेखिरहेको हुन्छ भने गुगलको कुनै एउटा एप होला, यो चाहिँ फर्म हो। अब यसमा डिफ्रेन्ट टेम्प्लेटहरू दिएको छ। डक्समा पनि यस्तै दिएको हुन्थ्यो, स्लाइड सिटमा पनि यस्तै दिएको हुन्थ्यो, टेम्प्लेटहरू दिएको हुन्थ्यो। हामी टेम्प्लेटलाई चुज गर्दैनथ्यौँ, हामी ब्ल्याङ्कबाटै सुरु गर्थ्यौँ, स्क्रचबाटै बनाउँथ्यौँ। तिमीहरूले टेम्प्लेटलाई चुज गर्दा पनि हुन्छ है। टेम्प्लेटलाई चुज गऱ्यो भने यसले सेटिङहरू मिलाएर दिन्छ तिमीहरूलाई। अब हामी चाहिँ सुरुवातदेखि नै बनाउँछौँ जहिले पनि। ब्ल्याङ्क फर्ममा यसरी क्लिक गरेँ, ब्ल्याङ्क फर्ममा मैले यसरी क्लिक गरेँ भने अब तिमीहरूले गर्ने के, अहिलेको लागि हामी के बनाइरहेको छौँ, एउटा सर्वे टाइपको फर्म बनाइरहेको छौँ। जसरी तिमीहरूलाई घर घरमा भराउँथ्यो होला, त्यसै गरी हामी यहाँ त्यस्तै फर्म अनलाइनबाट बनाइरहेको छौँ। भने अब के को बारेमा बनाउने, पहिला टाइटल लेख्ने। टाइटल अहिलेको लागि जस्ट फर फन मैले च्याट जिपिटीलाई नै सोधेँ टाइटल, इन्ट्रेस्टिङ टाइटलै भनौँ न, अहिले हेर्नलाई यसो रमाइलो पनि होस्। For survey and research form from Google.
च्याट जिपिटीलाई सोध्न जान्यो भने चाहिँ तिमीहरूको आधीभन्दा छिटो काम, आधीभन्दा धेरै काम छिटो हुन्छ। अब यो अहिले टाइटल खोज्दै जाने हो भने हामीलाई 5-6 मिनट हाम्रो जान सक्छ। यसले हामीलाई केही न केही एउटा स्क्रचबाट आइडिया दिन्छ, त्यो आइडियाबाट हामीले आफूले फर्दर गर्न सक्छौँ। अब इन्ट्रेस्टिङ टाइटल त भने, तर नेपाली टाइटल भनिरहेको छु मैले, नेपाली पनि भन्छु म। नेपालीमै लेखेर दियो। नेपालीमा पनि बनाउन सक्छौ है तिमीहरूलाई नेपालीमा रमाइलो लाग्छ भने नेपालीमा पनि बनाउन सक्छौ। How many times a day do you hear खाना खायो अरे? हाँसो आएन? Why do Nepali parents think Wi-Fi is magic? Is gossip the backbone of Nepali society? यसलाई मैले लिएँ ल, नर्मल्ली मैले कन्ट्रोल सी गरेँ, यहाँ गएर हेर है, तिमीहरूले पनि भोलि गर्ने यसरी नै हो। मैले टाइटल चाहिँ दिएको हुन्छु, जस्ट मैले सबै तरिकाहरू दिएको हुन्छु, त्यसमै पठाइदिएको हुन्छु। हामीले जस्ट प्रोसेस चाहिँ यही हो। यसरी टाइटललाई मैले चाहिँ कपी गरेँ, तिमीहरूलाई भोलि टाइटल मैले दिएकै हुन्छु, सो त्यो चिन्ता गर्नु परेन। अहिलेको लागि म यो टाइटलमा बनाइरहेको छु। मानौँ डबल इन्भर्टेड कमा मैले हटाइदिएँ। यसको हाम्रो रिसर्चको टाइटल चाहिँ यो छ। हामीले यो फर्म चाहिँ बनाउँछौँ र साथीभाइहरूलाई पठाउँछौँ। अब धेरै क्वेसनहरू एड गर्दैनौँ, चाहिने चाहिने क्वेसनहरू एड गर्छौँ। क्वेसन एड गर्ने पनि कसरी? च्याट जिपिटी। अब यसको मुनि हामीले मेन टाइटल हाल्यौँ र यसको अनटाइटल फर्ममा चाहिँ यसको नाम पनि यही लेखिदिनु है। यो अनटाइटल फर्मबाट नाम यही आउँछ, क्लिक गर्ने बित्तिकै टाइटल जे लेख्छौँ यहाँ आउँछ। फर्मको डिस्क्रिप्सन राख्नुपर्छ। अब त्यो पनि च्याट जिपिटीलाई सोध्ने यसरी, provide me the description, provide me the description to write the form. मलाई डिस्क्रिप्सन लेखेर दिएँ फर्मको लागि भनेर नेपालीमा लेख्दा नि हुन्छ है, इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने छैन। जस्तो ल्याङ्ग्वेज सजिलो लाग्छ त्यस्तो ल्याङ्ग्वेजमा मजाले लेख्नु। अब यसले टन्न डिस्क्रिप्सन दियो। अब सकभर पढेर लिएर आउनु। अहिले अब हामी जस्ट हेरी मात्र आएको छौँ, तिमीहरूले चाहिँ पढेर लिएर आउनु। यसले चाहिने कुराहरू त दिएको छ नि, मजाले हेरेर चाहिँ लिएर आउनु। मैले अहिलेको लागि सिम्पल कपी पेस्ट गरिदिएँ, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ है मैले। फेरि यो कसरी आयो भन्ने होला, कन्ट्रोल सी कन्ट्रोल भी। अब हामी के गर्छौँ, अब तिमीहरूले कस्तो भइरहेछ भन्ने कुरा चाहिँ आँखामा क्लिक गरेर हेर्न सक्छौ है। तिमीहरूले अरूलाई फर्म पठाउँदा कस्तो भइरहेछ, यस्तो भएछ, टाइटल यहाँ आएछ, त्यसपछि डिस्क्रिप्सन आएछ, त्यसपछि अब यहाँ क्वेसन हालेकै छैन, अनटाइटल क्वेसन लेखिरहेछ, हामी क्वेसन हाल्छौँ। मैले आँखालाई बन्द गरिदिएँ, पहिलो क्वेसन हाल्छु। त्यसको लागि पहिलो क्वेसन अब कसरी लिने के लिने भन्ने कुरा चाहिँ तिमीहरूले जसलाई फर्म पठाइरहेको छौ उसको एटलिस्ट हामीलाई इन्ट्रोडक्सन त चाहिन्छ होला नि, कसले फर्म भरेर आएको छ। सो हामी यसलाई के भन्छौँ, I need the introduction of the user, so provide me the related question. Related question मलाई इन्ट्रोडक्सन चाहिरहेको छ युजरको, यसको लागि रिलेटेड क्वेसनहरू के के इन्फर्मेसन माग्न सक्छु त, उसको नाम माग्ने हो कि उसको एज माग्ने हो कि होइन, त्यो कुराहरू चाहिँ यसलाई सोध्ने। अब यसले जे दिन्छ त्यही हाल्दा भयो, आफूले आइडिया लगाएर हाल्दा पनि हुन्छ। अब मैले चाहिँ अहिले यसलाई नै प्रिफर गरेँ। What is your age, पहिला यसले क्वेसन दियो, अनि यहाँबाट कपी गर्दा चाहिँ पहिला क्वेसनलाई मात्रै कपी गर्ने अनि क्वेसनको ठाउँमा लगेर राख्ने, एन्सर सबैलाई कपी गर्ने, एन्सर ठाउँमा लिएर जाने। एकैचोटि गऱ्यो भने एउटै बक्समा आउँछ है। सो यसरी मैले यसलाई मात्रै सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ, क्वेसन आयो यहाँ। फेरि यहाँ क्लिक गर्छु र यहाँ जान्छु म, यतिलाई सिलेक्ट गरेँ यसरी, कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ, एउटा क्वेसन रेडी भयो। अब यसलाई कस्तो राख्ने त, मल्टिपल चोइस राख्ने हो भने मल्टिपल चोइस भनेको कस्तो भन्दा आँखामा मैले क्लिक गरेर हेरेँ, what is your age भनेर यसरी देखाउँछ। मल्टिपल चोइस भनेको तिमीले एउटा मात्रै चोइस गर्न पाउँछौ यसरी, यहाँ मध्ये जसलाई पठाउँछौ नि त्यो मान्छेले एउटा मात्रै चुज गर्न पाउँछ। अनि अर्को हेरौँ, यसमा अर्को पनि छ काम लाग्ने कुराहरू। अर्को छ चेक बक्स। चेक बक्स भनेको एउटाभन्दा बढी अप्सनलाई टिक लाउन मिल्छ। मैले आँखामा क्लिक गरेर हेरेँ, अब तिमीहरूले हेर्छौ भने यो पनि टिक लाउन मिल्यो, यो पनि टिक लाउन मिल्यो, यो पनि टिक लाउन मिल्यो, यसरी दुईवटाभन्दा एउटाभन्दा बढी टिक लाउन मिलिरहेको छ यो चेक बक्स। त्यसै गरी ड्रप डाउन, ड्रप डाउन भनेको चाहिँ लिस्ट, हामीले लिस्ट सिकेको थियौँ अस्ति, त्यही हो ड्रप डाउन भनेको चाहिँ। नर्मल्ली ड्रप डाउनमा क्लिक गऱ्यो भने लिस्ट भनेर आउँछ।
त्यसलाई ड्रप डाउन लिस्ट भन्छ नर्मली, लिस्टलाई पनि ड्रप हो यस्तो बनाएको नि हो। सेम कुरा यहाँबाट पनि यसरी बनाउन मिल्दो रहेछ यति सजिलो तरिकाले। त्यसै गरी अर्को छ फाइल अपलोड। यो मुनिको हामीलाई नेसेसरी भएन, हामीलाई यो प्याराग्राफ हेरिदिउँ। प्याराग्राफ चाहिँ अर्को क्वेसनमा हेरौँ ल। अहिलेको लागि यसलाई मल्टिपल चोइस नै राख्ने, किनकि यस्तो एउटा क्याटेगोरीमा होला नि त, एउटा मान्छेको दुईवटा क्याटेगोरीको यस्तो हुँदैन, मल्टिपल चोइस राख्ने। अब नयाँ क्वेसन एड गर्नु पऱ्यो भने एकदम सिम्पल छ, साइडमा प्लस भन्ने छ, यसरी प्लसमा थिच्ने है। प्लसमा यसरी मैले थिचेँ। अब यसको मुनि अर्को एउटा क्वेसन एड भयो होला। अब क्वेसन हामीलाई च्याट जिपिटीले अलरेडी दिएकै छ, यसलाई यसरी मैले सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, यहाँ गएँ कन्ट्रोल भी गरेँ, what is your gender आयो होला। जेन्डरलाई पनि यसरी मैले सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ, आयो होला। प्याराग्राफ हेर्दै थियौँ, सरी, ल प्याराग्राफ हेरौँ यहाँ चाहिँ, त्यसपछि जेन्डर हालौँ ल। प्याराग्राफ गऱ्यो भने चाहिँ के हुन्छ भन्दा, जस्तै मैले यहाँबाट प्याराग्राफ गरेँ भने अब यसरी प्याराग्राफ लेख्ने ठाउँ आउँछ त्यहाँ। मैले आँखामा क्लिक गरेर हेऱ्यो भने चाहिँ यसरी यहाँ what is your gender भने चाहिँ यहाँ मैले युजरले लेख्नुपर्ने हुन्छ, मेल भने मेल, फिमेल भने फिमेल, अप्सन्स आउँदैन, सजिलो हुँदैन युजरलाई, हातले टाइप गर्नुपर्ने हुन्छ। अप्सन हुँदा सजिलो भयो नि त, अप्सनमा टक्क क्लिक गरेर अब यहाँ हातले लेख्नु पऱ्यो। सो कसमा के राख्ने कसमा के राख्ने भन्ने कुरा च्याट जिपिटीले पनि दिएकै हुन्छ। नर्मली यसरी अप्सन्सहरू दिएको छैन, अप्सनमा राख्ने रहेछ। क्वेसनको एन्सर दिएको छैन भने त्यो भनेको प्याराग्राफमा राख्ने रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। अहिलेको लागि मलाई अप्सन दिएको छ, सो मैले यसलाई प्याराग्राफबाट के गरेँ, मल्टिपल चोइस पारेँ, यसलाई मैले कन्ट्रोल भी गर्छु। त्यसै गरी अर्को क्वेसन एड गर्नु पऱ्यो भने प्लसमा थिच्ने। अब एउटा अझै मैले क्वेसन एड गरेँ, which region do you belong to भनेर मैले यसलाई कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ, यसलाई मैले यसरी सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ। तिनवटा क्वेसन एड भयो। हेर्नु मन छ भने यसरी यहाँ प्रिभ्यूमा थिच्ने, what is your age, अब यहाँ अघि मैले सिलेक्ट गरेको हुनाले यहाँ आइरहेछ। त्यसपछि which region do you belong to, कुन रिजन हो त्यो रिजन यसरी लेख्दा भएन। अनि सबमिट गऱ्यो भने चाहिँ हाम्रोमा आउँछ, उसले सबमिट गरेको डिटेलहरू सबै हामीलाई त्यो एक्सेस गर्न मिल्छ, हामीले पठाएर बनाएर हो नि त, भने सबै डिटेल्सहरू हामीलाई आइरहेको हुन्छ। यो त क्वेसन हाल्ने तरिका भयो। अब यसमा डिजाइन गर्नु पऱ्यो भने यहाँ चाहिँ यसलाई अझै राम्रो बनाउनु पऱ्यो भने कस्टमाइज थेम भन्ने अप्सन छ, यहाँ क्लिक गर्ने। अनि यसको फन्टहरू मन परिरहेको छैन, टाइटलको फन्ट बेग्लै, त्यसपछि भित्र लेखेको कुराको फन्ट बेग्लै बनाउनु पऱ्यो भने यहाँ छ हेडरको, हेडर भनेको टाइटलको फन्ट हो, मैले हेडरको फन्ट यहाँ बेग्लै राखेँ, प्यासिफिको राखेँ भने यस्तो आयो। त्यसै गरी अब क्वेसनहरूको फन्ट के राख्ने भन्ने कुरो यहाँबाटै, क्वेसनहरूको फन्ट मानौँ ल मैले अहिलेको लागि, अब यहाँ फन्टहरू खोज्ने तिमीहरूलाई जुन मनपर्छ, अहिलेको लागि मैले ऱ्यान्डम ल यो राख्दै ल भने क्वेसनहरू यसरी आयो जुन फन्ट तिमीहरूले चुज गर्यो। त्यसै गरी टेक्स्टहरूको फन्ट के राख्ने भन्ने कुरा यहाँबाट यसरी टेक्स्टहरूको फन्ट मैले यो राख्दै ल यसरी आयो भने डिजाइन गर्नु छ, फन्टहरू चेन्ज गर्नु छ भने यहाँ क्लिक गर्नुपर्ने रहेछ। त्यसपछि हेडर फुटर राख्नु छ, माथि एउटा फोटो राख्नु पऱ्यो भने चुज इमेजमा जाने, अनि एउटा डाउनलोड गरेर राख्नु पऱ्यो भने के गर्ने, यहीँ अलरेडी फोटोहरू हुन्छ धेरै होइन, तिमीहरूलाई आफ्नो चाहिएको फोटो चाहियो भने चाहिँ मैले यसरी डाउनलोड गर्ने, नेपाली सोसाइटी इमेज भनेर मैले यसरी डाउनलोड गरेँ। त्यसपछि यहाँबाट एउटा फोटोलाई मैले सेभ एज गरेँ र त्यसलाई चाहिँ राख्न सक्छु। यसको मैले लोकेसन मतलब गरिनँ, सिप 10देखि 11 रहेछ, यहीँ भयोस् फरक परेन। डाउनलोड गरेपछि यहाँ आउँछ हामीलाई थाहा छ। अनि आफ्नो यहाँ जाने, त्यसपछि यहाँबाट थिचेर यसरी लगेर छोडिदिने। तर त्यसको लागि अपलोड सेक्सनमा जानु है, अपलोड सेक्सनमा जाने या थिम सेक्सनमा गएर हुँदैन, अपलोड सेक्सनमा जाने, त्यसपछि यहाँदेखि यसरी ल्याएर थिचेर छोडिदिने। जति तिमीहरूले फोटो डाउनलोड गर्छौ जत्रो त्यो त्यत्रै नआउन सक्छ, यसको साइज अनुसारले एडजस्ट हुन्छ, तिमीहरूले सार्न चाहिँ सक्छौ यसरी, योभन्दा ठुलो चाहिँ तिमीहरूलाई यसले बनाउन दिँदैन। मैले यसरी डन गरेँ, डन गरेँ भने चाहिँ माथि यसरी फोटो आउँछ। अब यो क्वालिटी डाउनलोड गऱ्यो भने क्वालिटी आउँछ, लो क्वालिटी डाउनलोड गऱ्यो भने यसरी आउँछ। त्यसै गरी कलर चेन्ज गर्न मिल्छ, यसरी मैले कलरहरू चेन्ज गर्न मिल्यो, यसरी प्लसमाथि चाहिँ यहाँ कलरहरू चेन्ज गर्न मिल्छ।
कस्तो काठो कलर छ, चेन्ज भएन।
चेन्जै भएन कलर, हेर है त, यहाँ देख्यौ है,
ए अँ त्यो।
यहाँ यस्तो साइड साइडमा देख्यौ।
अँ।
त्यसै गरी ब्याकग्राउन्डको कलर पनि चेन्ज गर्न मिल्छ है। यो चाहिँ साइडमा जुन कलर देखिरहेको छ नि त्यसको कलर चेन्ज भइरहेको छ होला भने यो चाहिँ डिजाइनको पार्ट। अब क्वेसनतिर आऊँ फेरि, क्वेसन हाल्ने नर्मल तरिका जाने हो। अब क्वेसनहरू नर्मल्ली हाल्ने होइन, सेक्सन डिभाइड डिभाइड गरेर हाल्नु सजिलो हुन्छ। त्यो पनि च्याट जिपिटीलाई सोध्ने, मैले भोलिको क्वेसन दिनेमा सेक्सन डिभाइड गरेर पठाइदिएको हुन्छु। अहिलेको लागि यसलाई के के सेक्सन डिभाइड गर्ने भन्ने कुरा च्याट जिपिटीलाई सोध्ने। त्यसको लागि चाहिँ के के सेक्सन डिभाइड गरौँ भनेर चाहिँ हाम्रो टपिक कहाँ थियो यहाँ, यो टपिकलाई फेरि मैले कन्ट्रोल सी गरेँ र यसलाई के भन्ने, यसरी कन्ट्रोल भी गर्ने। तिमीहरूलाई चाहिँ भोलि मैले सेक्सन सहित दिएको हुन्छु। Provide me the section division and all the required question. Required क्वेसनहरू For form. अब सुरुमा हामीले इन्ट्रोडक्सनको लागि हाल्यौँ है, इन्ट्रोडक्सन चाहिँ नर्मली हामीले सोधेर हाल्यौँ। अब यसलाई अरू कुरा चाहिँ सेक्सन सेक्सन के के गर्ने भन्ने कुरा यसलाई मैले भने। यसले सेक्सन वानमा युजरको इन्ट्रोडक्सन लिई भन्दैछ, जुन हामीले अघि लिइसक्यौँ। तिनवटा क्वेसन हाल्यौँ। सो यसले अब धेरै क्वेसन दिन सक्छ, अहिलेको लागि मैले स्किप गरिदिएँ, तिनवटा मात्र राखेँ। अब अर्को सेक्सन बनाउने कसरी र अर्को सेक्सनमा के के क्वेसन हाल्ने भन्ने कुरा यसले दिन्छ अहिले एकछिनमा। अब यसले अरू क्वेसनहरू पनि दियो है, what is your occupation तिमीहरूले राख्दाखेरि भोलि यस्तो कुराहरू पनि राख्नु, what is your highest level of education पनि राख्नु। अब सेक्सन टूमा चाहिँ गोसिप ह्याबिटहरूको बारेमा दियो भने यसलाई यसरी सिलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने। अब यहाँबाट त कपी गरियो टाइटल, तर यहाँ सेक्सन बनाउने कसरी, त्यसको लागि यहाँ साइडमा is equal to भन्ने छ, माउस लगेर छोड्यो भने एड सेक्सन आइरहेछ है। यसलाई यसरी क्लिक गर्यो भने अब सेक्सन 2 अफ 2 आयो होला। 2 अफ 2 भनेको टोटल सेक्सन 2 छ, तिमी दोस्रोमा छौ। तर म्याक्सिममले गर्ने मिस्टेक, यसलाई मैले अहिलेको लागि डिलिट सेक्सन गरिदिएँ। हामी के गर्छौँ, हामीले यहाँ क्लिक गरेर आएको हुन्छ, यहाँ हुन्छ है तिमीहरू, यहाँ क्लिक गरेर आएको हुन्छ, यहाँ सेक्सन एड गर्यो भने के हुन्छ, यहाँ यसको पछाडि सेक्सन बन्छ यसरी यसरी। सो तिमीहरूलाई कहाँ सेक्सन एड गर्ने हो त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। यसलाई पनि मैले डिलिट गरेँ, यसलाई डिलिट भन्दा नि यसलाई मर्ज गर्छु। मर्ज भनेको माथिसँग जोडिन्छ, सेम एउटै सेक्सन हुन्छ दुइटा। यसको मुनि चाहिने हो नि त, भने यहाँ चाहिँ क्लिक गर्न बिर्सिनु हुँदैन। र यसको मुनि चाहिने हो भने यहाँ is equal to गर्ने। म्याक्सिममले यो मिस्टेक धेरैले गरेर आएको हुन्छ, सेक्सन is equal टूमा थिचिरहेको हुन्छ, कहाँ आइरहेको छ थाहा नै छैन। तिमीहरूले कहाँ क्लिक गरेको छौ त्यहाँ ध्यान दिनु। यदि यहाँ क्लिक गरेको छ भने यसको मुनि थपिन्छ। सो तिमीहरूले सेक्सन थपिँदा देखिरहेको छैन भने माथि रोल गरेर हेर्नु कहाँ अरू ठाउँमा थपिरहेको छ कि भनेर। सो यसमा मैले यसलाई हटाइदिएँ, कन्ट्रोल भी गरेँ, यहाँ टाइटल अघि मैले कपी गरेको लिएर आएँ। सो यो सेक्सनमा पनि प्लसमा थिच्ने र क्वेसनहरू एड गर्ने। यो सेक्सनमा क्वेसनहरू यहाँ दिइदिएको छ यसले यसरी कन्ट्रोल सी गर्ने, यहाँ जाने, कन्ट्रोल भी गर्ने, त्यसपछि यसको पनि कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गर्ने, सेम। त्यसै गरी फेरि प्लसमा थिच्ने, सेम तरिकाले अर्को क्वेसन पनि एड गर्ने, यहाँ जाने। अब यहाँ साइडमा लेखिदिएको छ सिलेक्ट अल that apply भनेको चाहिँ सब एउटाभन्दा बढीलाई टिक लाउन मिलोस् भन्न खोजेको है यो चाहिँ। अब कोसँग नर्मल्ली गसिप गर्छौ त, फ्यामिलीसँग पनि गरिन्छ, साथीभाइहरूसँग पनि गरिन्छ, कलिगहरूसँग पनि गरिन्छ, छिमेकीसँग कहिलेकाहीँ गरिन्छ। सो एउटाभन्दा बढी अप्सन टिक लाउन मिल्यो नि त। सो यहाँ लेखिदिएको पनि हुन्छ सिलेक्ट अल that apply, अथवा तिमीहरूले आफैले आइडिया लाउनु पऱ्यो। अब how do you often engage in casual conversation gossip भनेर आएको छ। अब कि नर्मल्ली गरेर आएको हुन्छ कि गर्दै गर्दैन होइन। यसमा तिमीहरूले चेकबक्स लाउन पनि सक्छौ, नलाउन पनि सक्यौ, नलाउँदा पनि हुन्छ। कसैले गर्दै गर्दैन, कसैले नर्मल्ली गरेर आएको हुन्छ, कुरा काटिरहेको हुन्छ। सो यो कुराहरू चाहिँ तिमीहरूले यहीँ लेखिदिएको हुन्छ के गर्ने भन्ने कुरा। सो यसलाई कन्ट्रोल सी गरेँ मैले, कन्ट्रोल भी गरेँ। अब अटोमेटिकली यसले चेकबक्स डिटेक्ट गर्छ है। यदि यस्तो सिलेक्ट अल that apply लेखेको छौ भने अटोमेटिकली चेकबक्स आयो होला, मैले केही पनि गरेको छैन। सो अटोमेटिकली आउँछ, आएन भने चाहिँ लिएर आउनु, आफैले चेकबक्स चुज गर्नु। यसरी यहाँबाट कन्ट्रोल सी गर्ने, यहाँ गर्ने कन्ट्रोल भी। त्यसै गरी अरू क्वेसनहरू पनि एड गर्दै जाने है सेम तरिकाले। अब म अर्कोतिर गएँ, यो मैले क्वेसनहरू स्किप गरिदिएँ। अर्को सेक्सनमा मैले यसरी टाइटललाई कन्ट्रोल सी गरेँ। अब सेक्सन एड गर्नु पऱ्यो भने is equal टूमा थिच्ने, फेरि सेक्सनको टाइटलमा कन्ट्रोल ए गरेँ, कन्ट्रोल भी गरेँ। अब यसमा क्वेसन एड गर्नु पऱ्यो भने प्लसमा थिच्ने, फेरि सेम प्रोसेस रिपिट। र भोलिको हाम्रो काम चाहिँ यही नै हो। यसरी यसलाई सिलेक्ट गर्ने, कन्ट्रोल सी, क्वेसनलाई क्वेसनमा हाल्ने, सेक्सन डिभाइड गर भनेको छ भने सेक्सन डिभाइड गर्ने।
टपिक चाहिँ तपाईँले
टपिक मै दिइदिन्छु, तिमीहरूलाई आइडिया हुँदैन। सो टपिक मैले दिएँ भने तिमीहरूलाई सजिलो हुन्छ। अब यसलाई एकचोटि आँखा खोलेर हेरौँ के हुँदो रहेछ। मानौँ तिमीहरूले फर्म सक्यौ, भोलिको 40 मिनटमा सुरुको फर्स्ट 40 मिनटमा फर्म सक्ने, त्यसपछि 20 मिनटमा अरूलाई पठाउने, यहीँ फेसबुक लगइन गर्ने, एटलिस्ट 10 जनालाई पठाउने, 10 जनाको डिटेल यहाँ चाहियो। त्यो हुँदा हुन्छ के भन्ने कुरा थाहा हुन्छ क्या। त्यो भरिसकेर के हुन्छ त, फर्म त बनाउन जाने हौ,
भन्छु।
तिमीहरूले फर्म पठाइसकेर भन्दा हुन्छ। अब यसरी अघि टिक्लाको अप्सनहरू आयो होला, मैले टिक्ला थियो चाहिँ। अब तिमीहरूले सेक्सन छुट्याएको थियौ नि त, सो यसपछि क्वेसन छैन, नेक्स्ट आइरहेछ। सो नेक्स्टमा यसरी मैले क्लिक गरेँ, अब अर्को सेक्सन आयो। सेक्सनको टाइटल चाहिँ यहाँ लेखिदिएको छ गोसिप ह्याबिट। अब यसमा भनिरहेको छ how do engage in culture frequently लगाइदिएँ ल मैले, कोसँग गर्छु म सबैसँग गर्छु मानौँ। अनि यसरी नेक्स्ट गर्दै गएँ मैले। अब अर्को क्वेसन पनि आयो, do you believe gossip strength social bond. कुरा काटेपछि सोसियल रिलेसन राम्रो हुन्छ त? एकअर्काले कुरा काट्ने साथीसँग राम्रो हुन्छ?
हुँदैन हुँदैन, नो।
हुँदैन भने ल नो, अथवा not sure भने not sure भने नो गर्दैन।
होइन, नो नो नो।
अब मैले सबमिट गरेँ, अब सेक्सन छैन नि त, सो नेक्स्ट आउँदैन, सबमिट आउँछ। र तिमीहरूले ब्याक गरेर फेरि अप्सन्सहरू चुज यताउता गर्न सक्छौ है। सबमिट गरेँ मैले, सबमिट गरिसकेर यो response have been submitted recorded, submit another response भनिरहेको छ। अब सबमिट गरेपछि हुन्छ के भन्दा यहाँ आउँछ रेस्पोन्स भनेर, माथि हेर त रेस्पोन्स 1 आइरहेछ। यहाँ मैले क्लिक गरेँ। अब यसले यसरी चार्टहरू बनाएर देखाउँछ है।
पाइ चार्ट भनेको के चार्ट हो? पाइ चार्ट भनेको थियो, सिकाएको थियौँ होला हामीले। यहाँ तिम्रो ऊ चार्ट आइरहेको छ, यसलाई के भन्छ? कुन चार्ट भन्छ यसलाई? बार चार्ट, नाइस, यसलाई बार चार्ट भन्छ। यसै गरी चार्टहरू बनाएर 10 जनाको हाल्यो भने चाहिँ 10 जनाको यसरी, अब अहिले हाम्रो एकजनाको मात्रै हालेको छौँ भने 18देखि 25को एज सिलेक्ट गरेको थियो, 100 आइरहेको छ पुरै कलरमा हो। यदि अर्को बिलो 18को पनि कोही थियो भने निलो कलरको पनि आउँथ्यो सर्टेन भाग। सो यसरी यो कुराहरू यहाँ देखिन्छ। सो यसले चाहिँ डेटाहरू एनालाइसिस गर्न सजिलो हुन्छ, रिसर्चरहरूले युज गर्छन्। तिमीहरूले पछि कलेज प्रोजेक्टहरूमा पनि यो राखेको छ भने युज गर्दा हुन्छ। पछि तिमीहरू बिबिएस पढ्नेहरूलाई चाहिँ काम लाग्न सक्छ। र यो रेस्पोन्सहरू यसरी हेर्न सक्छौ। इन्डिभिजुअली हेर्नु पऱ्यो भने इन्डिभिजुअल रेस्पोन्स भन्ने छ है, इन्डिभिजुअल रेस्पोन्सहरू हेर्न सक्छौ नर्मल्ली।
पढ्छु भनेर भन्न।
सो यो कुरा चाहिँ हामीले भोलि आउने बित्तिकै गर्ने। म क्वेसन चाहिँ भोलि नै पठाइदिन्छु र भोलि आउने बित्तिकै गर्दा हुन्छ। आजको लागि चाहिँ यसलाई घरमा मजाले।